नमस्कार साथीहरू, अनि स्वागत छ यहाँहरूलाई नयाँ भिडियो सेसनमा। यति बेला म चाहिँ यो हाम्रो शिवपुरदेखि पारिपट्टि खोला पारी पर्ने यो बनियभारको मार्केटमा, यो सटरडे मार्केटमा आइपुगेको छु र विभिन्न स्थानहरूको भिडियो देखाउने क्रममा आज यहाँ चाहिँ शनिबारको बजार हेर्न देखाउनको लागि म बनियभार आइपुगेको छु।
पसिना पनि मजाको छ।
यो शिवराज नगरपालिका सायद वडा नम्बर 9 पर्छ कि जस्तो मलाई लाग्यो, अहिले स्योर छैन है म, तपाईँहरूलाई थाहा छ भने भन्नुहोला। अनि यो बजार चाहिँ अलिक खुल्ला ठाउँमा चौरको नजिकै रहेको बनियभार बजार चाहिँ गाउँ सुरु हुनु थाल्दाखेरि नजिकै त्यहाँ चाहिँ सुरु हुँदो रहेछ। बजारमा अन्य बजारहरूको तुलनामा यो चाहिँ अलिक सानो भए तापनि अब सामान्य चिजहरू लगभग पाइन्छ। किरानाको पसलहरू, कस्मेटिकको पसलहरू है, अनि सामान्य कपडाको पसल, सब्जीको पसल, अनि मासुको पसल, माछा पनि मासु पनि पाइने, अनि नास्ताहरूको पसल, यति पसल मैले देखेँ।
मार्केट त्यति जाडो भयो, मेला मेला लगाएर को आउँछ यता?
अनि हामी यसो घुम्यौँ हेऱ्यौँ, अनि दुई तिन फन्को लगायौँ।
कतै कतैको होला।
अनि यहाँनिर चाहिँ सटरहरू कोही खालीहरू पनि थिए यो स्थानहरू, सायद अब त्यहाँ यो चाहिँ पसल गर्नको लागि अझै पनि कोही चाहनुहुन्छ भने त्यहाँ आउन सक्नुहुन्छ।
प्रायः जताततै हुन्छ। त्यही नै होला दाइले
त्यो खाली नै देखेँ मैले 3-4वटा खाना त्यहीँ पसलको लागि।
धेरै भयो नि मेलाको ब्याक।
र अब अनि दुई लाइनमा तिन लाइनमा चाहिँ त्यहाँ मार्केट रहेछ।
सब खाली ह पुरै दोकानै गएर खान्छ, मान्छेहरू आएनछन् खासै।
यतापट्टि कपडा झोलाहरू, अनि जाडोको त लगभग लगभग अब अन्तिम अन्तिम मार्केट होला यो अब त।
मेलामा छन् दुनियाँ मान्छेहरू सब।
यहाँ देख्न सक्नुहुन्छ यी खालीहरू छन्। यहाँ पनि तपाईँहरू यदि कुनै सामानहरू लगाउन चाहनुहुन्छ भने लगाउन सक्नुहुन्छ।
त्यो मस्त मुस्कुराउँदै काम गर्छन् हेरे त क्या आफ्नो
र हिँड्यौँ, घुम्यौँ, खेल्यौँ, अनि यताउता गरेर चाहिँ हामी अन्तिममा चाहिँ नास्ता खायौँ।
मन परेन अर्को मान्छे
अनि नास्ता खाएपछि हामी चाहिँ फेरि एकपटक बजार घुमेर फेरि हामी घरतिर आएको थियौँ।
तर मान्छेहरू सबै तिनी हुन् यहाँ लगभग लगभग यो मार्केट घुम्ने के मङ्गलबार, शुक्रबार, शनिबार, आइतबार
यही थियो अब यो हाम्रो बजार। कस्तो लाग्यो यहाँलाई? अनि मैले बनाएको भिडियोहरू यहाँहरूलाई कस्तो लाग्छ?
सब्जी कर्नर फुलकोपीको यति बेला मार्केट भइरहेको छ होइन।
कुनै सुझाव सल्लाह भए यहाँहरूले भन्न सक्नुहुन्छ।
अहिले राम्रो फुलकोपी आयो नि त होला।
साथै च्यानललाई चाहिँ सब्सक्राइब गरेर मेरो युट्युब फ्यामिलीमा यहाँहरूलाई जोडिन आग्रह गर्दछु र विभिन्न ठाउँहरूको नयाँ अपडेट पाउनको लागि यहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला।
फुलकोपी मार्केट
मेला घुम्नुहोस्, आउनुहोस्। चन्द्रौटामा पनि मेला लागिरहेको छ, 20 गतेसम्म मेला लाग्नेछ। त्यसैले आउनुहोस्, रमाउनुहोस्। जाडोको मौसम छ, तातो तातो चिज खानुहोस्।
हामी दुई तिनजना बजार घुमेर भ्याएँ।
जताततै मौसममा मेलाहरू लागेको छ, त्यसको रमाइलो लिनुहोस्, आनन्द लिनुहोस्। के छ र मरिलानु, आफू पनि चाहिँ रमाइलो गर्नुहोस्, अरूलाई पनि रमाउन दिनुहोस्, रमाउने वातावरण सिर्जना गर्नुहोस् है। अनि कसैलाई पनि तपाईँबाट हानि नोक्सानी नपुर्याउनुहोस् र अरूले पनि हानि नोक्सानी पर्छ भने आफू चाहिँ सहेर नबस्नुहोस्।
हामी चाहिँ हाम्रो शनिबार मार्केट लाग्दो रहेछ यहाँ, बनियभार आइपुगेको छ यति बेला। र हरेक बजारहरूको मार्केटहरूको म भिडियोहरू बनाइराखेको हुन्छु।
यदि यहाँ चाहिँ चनौटाको एरियातिर आउँदै हुनुहुन्छ भने मलाई सामान्य जानकारी भए अनुसार यहाँनिर चाहिँ यदि शनिबारको दिन आउनुभएछ भने यो बनियभारको बजारमा जानुहोला।
यो अब शुक्रबारको तुलनामा अलिक सानो खालको मार्केट लाग्दो रहेछ। कति?
आइतबारको दिन आउनुभएको छ भने यहाँ चाहिँ आइतबारको दिन शिवपुरको चोकमै बजार लागेको हुन्छ।
ए त्यति महँगो के पारा हो?
अनि शुक्रबारको दिन चाहिँ हाम्रो बालापुर मोडमा बाट घुमेर यो हल्ला नगरमा चाहिँ मेला लागेको हुन्छ।
50 रुपियाँ किलो।
अनि अब बुधबार आउनुभयो भने यहाँहरू चाहिँ हाम्रो चन्द्रौटाको सबभन्दा ठुलो मेला चाहिँ छ यहाँ, त्यहाँ आउन सक्नुहुन्छ।
किन चाहिँ हो त्यो? त्यस्तो होइन कि बाल्टीको दाम घटाएपछि अब कम दाममा त्यस्तो हो क्या।
त्यही हो, अब आउनुहोस्, घुम्नुहोस्, फेर्नुहोस् यो एरियामा।